74औं जन्म जयन्ती। जननेता मदन भण्डारी तिनै जनताको बहुदलीय जनवादका प्रणेता जननेता मदन भण्डारीप्रति आजको यो विशेष दिनको अवसरमा श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र तपाईँ हामी सबैका तर्फबाट मार्क्सवादको सृजनात्मक प्रयोगका रूपमा विकसित भएको जनताको बहुदलीय जनवादको आलोकमा नेपाली समाजलाई समाजवादतर्फ अगाडि बढाउने पार्टीको सङ्कल्पलाई तपाईँहरूका बिचमा राख्न चाहन्छु र त्यो दिशातर्फ हाम्रो पार्टी निरन्तर अगाडि बढिरहेको छ, अगाडि बढ्नेछ भन्ने कुराको प्रतिबद्धता पनि प्रकट गर्न चाहन्छु। वास्तवमा जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको मौलिक कार्यक्रमका रूपमा अगाडि बढाइरहँदा एउटा मान्यताको जगमा उहाँले ती आफ्ना मान्यताहरूलाई सूत्रबद्ध गर्ने प्रयत्न गर्नुभयो। जति बेला अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको थियो, पहिलो समाजवादी क्रान्तिको नेतृत्व गरेको सोभियत समाजवाद विघटनतर्फ अगाडि बढेको थियो र दुनियाँमा कम्युनिस्ट आन्दोलनभित्र दुई खालका गलत प्रवृत्तिहरू हाबी भइराखेका थिए, जसलाई जडसूत्रवाद र विसर्जनवादका रूपमा हामीले चित्रण गरेका थियौँ र पाँचौँ राष्ट्रिय महाधिवेशनको मूल नाराका रूपमा हामीले जडसूत्रवाद र विसर्जनवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग गरौँ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्ने प्रयत्न गरेका थियौँ। पार्टी स्थायी कमिटीका सदस्य तथा गण्डकी प्रदेश सभाका दलका नेता कमरेड खगराज अधिकारी आइपुग्नु भएको छ, उहाँलाई स्वागत गरौँ। र वास्तवमा भन्नुहुन्छ भने पार्टीको जीवनमा अत्यन्त जीवन्त नाराहरूमध्येको एउटा नारा जडसूत्रवाद र विसर्जनवादको विरोध गर्ने र मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने मान्यता नै थियो। त्यसपछि हाम्रा महाधिवेशनहरूले अगाडि सारेको जीवन्त नाराका रूपमा दशौं राष्ट्रिय महाधिवेशनको नारा बन्न पुगेको छ। दशौं राष्ट्रिय महाधिवेशनको नारा दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। यो नारा पनि नेपालको कम्युनिस्ट आन्दोलनका सन्दर्भको बारेमा अत्यन्त जीवन्त नारा बन्न पुगेको छ। पाँचौँ राष्ट्रिय महाधिवेशनको नाराले विश्व कम्युनिस्ट आन्दोलनका उतार चढावका परिप्रेक्ष्यमा अब कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउनु पर्दछ भन्ने मान्यतालाई आत्मसात गर्ने काम गर्यौँ र त्यसैको मान्यताको जगमा हामीले नेपाली क्रान्तिको मौलिक कार्यक्रम जनताको बहुदलीय जनवादलाई स्थापित गर्ने कुरामा सफलता हासिल गऱ्यौँ। र अहिले हामी हाम्रो मुलुकको कम्युनिस्ट आन्दोलनभित्र देखा परेका चुनौतीहरूलाई सामना गरेर जनताको बहुदलीय जनवादको मार्गदर्शनमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने एउटा सोच र सङ्कल्पका साथ हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। आज हाम्रो पार्टीको जीवनमा उत्पन्न भइरहेको समस्या अवसरवादमा आधारित छ। हाम्रो पार्टीको जीवनमा उत्पन्न भइरहेको समस्या सङ्गठनात्मक अराजकतामा आधारित छ। जबसम्म हामीले अवसरवाद र अराजकतामाथि विजय हासिल गर्न सक्दैनौँ, जनताको बहुदलीय जनवादका माध्यमबाट हामीले चाहेको समाज निर्माण गर्न सक्दैनौँ। त्यस अर्थमा यो मुलुकलाई समाजवादतर्फ अगाडि बढाउने हो भने हाम्रो आन्दोलनभित्र अवसरवादका विरुद्ध, सङ्गठनात्मक अराजकताका विरुद्ध हामीले दह्रो सङ्घर्ष गर्न सक्नुपर्दछ र त्यसमाथि विजय हासिल गर्न सक्नुपर्दछ। त्यसले नै हामीलाई सही दिशातर्फ अगाडि बढाउन सक्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जनताको बहुदलीय जनवाद जननेता मदन भण्डारी पार्टीको महासचिवका रूपमा रहँदाखेरि उहाँले त्यो मान्यतालाई अगाडि बढाइरहँदाखेरि कार्यक्रमका रूपमा अगाडि बढाउनु भयो, जसलाई हामीले मौलिक कार्यक्रमका रूपमा चित्रण गर्ने काम गऱ्यौँ। र मलाई लाग्दछ त्यो मान्यतालाई अगाडि बढाउने कुरामा पार्टीको चौथो राष्ट्रिय महाधिवेशन एउटा माइलस्टोनका रूपमा रह्यो, जसले के मान्यतालाई अगाडि सार्यो त भन्दाखेरि अब नेपालको कम्युनिस्ट आन्दोलन पछाडि निर्माण हुने शासन व्यवस्थाभित्र एकदलीयता होइन, बहुदलीयतालाई हामी आत्मसात गर्नेछौँ भन्ने कुराको आरम्भ गरियो। र बहुदलीयतालाई आत्मसात गर्ने मान्यतालाई नै कम्युनिस्ट आन्दोलनभित्र सैद्धान्तिकरण गर्ने, त्यसलाई एउटा सुस्पष्ट कार्यक्रमिक स्वरूप प्रदान गर्ने, त्यसका सैद्धान्तिक आधार तयार गर्ने कामको अगुवाई जननेता मदन भण्डारीले गर्नुभयो। त्यस अर्थमा हामी जनताको बहुदलीय जनवादको प्रणेताका रूपमा, नवीन विचारका रूपमा जननेता मदन भण्डारीलाई लिने गर्दछौँ र आज हामी जनताको बहुदलीय जनवादलाई नेपाली क्रान्तिको मार्गदर्शन गर्ने विचारका रूपमा आत्मसात गरेका छौँ। मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिलाई मार्गदर्शन गर्ने विचारका रूपमा हाम्रो पार्टीले आत्मसात गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।